हाम्रो राजाले यो कुरा बुझ्नु भएको थियो त। राजा नेपालमा हुँदा त्यत्रो पुर्खा पुर्खा राजा पर्दै जमान, यो जमानादेखि नै हाम्रो नेपाल भनेको एकमात्र हिन्दू राष्ट्र हो। त्यो राजाको पालादेखि थियो। राजाले सम्मान दिएर हामीलाई 85% तिमी 95% हिन्दू छ भने हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर दिएको सम्मानमा राजा हिँड्नु बित्तिकै हिन्दू राष्ट्र पनि निकालिदिने त। त्यो हामीलाई राजा किन चाहियो भनेदेखि राजा हाम्रो धरोहर हो नि त, राजाले नै ल्याउने हो हिन्दू राष्ट्र। जुन इज्जत हामीलाई, जुन सम्मान हाम्रो धर्मलाई राजाले दिएको थियौँ, त्यो धर्म, त्यो राजाले, त्यो संस्कृति, त्यो धर्म हामीलाई चाहियो। फेरि आफ्नो कोही पनि त पूजा गर्ने मान्छेले हरेक धर्मको उहाँको त्यो भगवान्लाई मैले मान्दिनँ होला त। हामीले हरेक धर्मलाई सम्मान रूपमा हामीले हेर्नुपर्छ। क्रिस्चियन गएर क्रिस्चियन दाजुभाइको त्यो चर्चमा पनि म गएकी छु, मुस्लिम दाजुभाइको म त्यो के हाम्रो मस्जिद पनि म गएकी छु, गुरुद्वारा पनि म गएको छु। किनभने हाम्रो धर्मले हामी सबैलाई मान्ने, हाम्रो धर्मले हामीलाई सबैलाई समान रूपमा मान्न सिकाएको छ। हामी कुनै चर्च पनि ठाउँ ठाउँमा खुलिएकै छ, मस्जिद पनि ठाउँ ठाउँमा खुलिएकै छ। 95% हिन्दू हुँदा पनि हामीले कहीँ विरोध गर्दैनौँ, न जग्गामा विरोध गर्छौँ, न उहाँको काममा, न उहाँको धर्म विरोध गर्छौँ। हामी विरोध गर्ने किनभने हामीलाई हाम्रो धर्मले के सिकाएको छ भनेदेखि हरेक धर्म समान छ, हरेक धर्मको भगवान्। हामी कृष्ण भगवान् मान्छौँ, राम भगवान् मान्छौँ, बुद्ध भगवान् मान्छौँ, भनेको हाम्रो भगवान्को त हरेक रूप हुन्छन् कि त्यो रूपमा एक भगवान् पनि त हाम्रो त्यही जिजस पनि हाम्रो एक भगवानै हुन्। मुस्लिम पनि त्यो मुस्लिमको अल्लाह पनि हाम्रो भगवान्, हाम्रो एक रूप हुन्। भनेको त्यो भगवान्को एक रूप हामी सबै भगवान्को रूप हामी एक मान्छौँ कि। यति बुझ्नु पऱ्यो हजुर कि सबै छ हामी, त्यही भएर हिन्दू महान छ। हाम्रो सनातन हामीलाई सिकाएको कुरा नै के छ भनेदेखि तिमी आफ्नो एजेन्डा मात्रै बोल, जसले एजेन्डालाई मागेको किन हजुर पनि त हिन्दू हुनुहुन्छ नि। नेपालमा 85% हामी हिन्दू हो नि यार। हामीसँग मेन कुरा भनेको ओमकार परिवार गएर हामीसँग 95% हामी हिन्दूमा गनिन्छौँ। आफ्नो अधिकारको लागि हामी नलडेर को लड्छ? तपाईँ मसँग सोध्दै हुनुहुन्छ अहिले, हुन्छ हजुर पत्रकार हुनुहुन्छ, हजुर निष्पक्ष बोल्नुपर्छ, तर पनि तपाईँको मनमा त माया छ नि हिन्दूप्रति, छैन र? किनभने हामी हिन्दू हौँ, 95%को अधिकारको लागि हामी लड्दैछौँ। यो पार्टीले यतिकै लडेको पार्टी होइन नि, यो पार्टी भनेको हाम्रो तपाईँको मेरो लागि लड्दैछ। भनेको यो पार्टीको लागि हामी लड्नु भनेको हाम्रो धर्म संस्कृति बाजा गाजा सहितको यो प्रजातन्त्र ल्याएर हामीले चाहिँ यो आफूलाई चाहिँ बलियो गर्नुपर्ने बेला हो।
अहिले चाहिँ तपाईँको 95% चाहिँ हिन्दू भन्नुभएको छ होइन, कागज मात्र सीमित होला। अहिले चाहिँ नेपालमा यथार्थ भन्दाखेरि हिन्दू चाहिँ कति छ होला, कति पर्सेन्ट चाहिँ होला? अहिले चाहिँ क्रिस्चियन छ, के के छ, के के छ होइन। अहिले चाहिँ यथार्थ भन्दाखेरि हिन्दूहरू चाहिँ कति पर्सेन्ट छ जस्तो लाग्छ नेपालमा?
होइन, यथार्थ नै मैले भने, आज मैले आजको एक आह्वानमा 2 दिन अगाडि फोन गर्दाखेरि 5जना महिलाहरू भेला हुनु भनेको यो सबै हिन्दू हुन्।
अहिले
मेरो वडामा 5जना महिला म 2 दिनमा कलेक्सन गरेर 2 दिनमा आउनै दिन्छु भन्दाखेरि आउँछन्, मायाले उहाँले आफ्नो दर खाने कार्यक्रमलाई तिज कार्यक्रममा सफल पार्न आउनु भनेको यो सबै हिन्दू हुन् भनेको म आए पनि क्यालकुलेसन गरेर मैले भन्दा मेरो बाहिरको म छोड देशभरिको मलाई त्यो जुन आङ्कलन मलाई थाहा नहोला, तर मेरोबाट कुरा गर्दा 95% हिन्दू छन् भने 5% मुस्लिम क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ। हामीले उहाँलाई सम्मान गर्छौँ, हामी माया गर्छौँ, किनभने हाम्रो धर्मले हामीलाई हरेक धर्मलाई बचाउन लेखेको छ, हरेक धर्मको सम्मान गर्न हामीलाई सम्मान गर भनेर हामीलाई भनेको। हाम्रो धर्ममा कहीँ पनि तिम्रो यो क्रिस्चियन, यो मुस्लिम, यो धर्मको भनेर हामीले सिकाएको छ। किनभने हामी हेर्नुहोस् न, हामी त ढुङ्गा मान्ने मान्छे, हिन्दूले ढुङ्गा मान्छ, ढुङ्गा पूजा गर्छौँ हामी, ढुङ्गामा भगवान् खोज्ने मान्छे हामी, गाई पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, हो कि भन्नुहोस् त? हुँदा हुँदा म एउटा सौन्दर्यकर्मी पनि हो, म त म कैँची आफ्नो कैँची पनि त पूजा गर्ने मान्छेले हरेक धर्मको उहाँको त्यो भगवान्लाई मैले मान्दिनँ होला त। हामीले हरेक धर्मलाई सम्मान रूपमा हामीले हेर्नुपर्छ। क्रिस्चियन गएर क्रिस्चियन दाजुभाइको त्यो चर्चमा पनि म गएकी छु, मुस्लिम दाजुभाइको म त्यो के हाम्रो मस्जिद पनि म गएकी छु, गुरुद्वारा पनि म गएको छु। किनभने हाम्रो धर्मले हामी सबैलाई मान्ने, हाम्रो धर्मले हामीलाई सबैलाई समान रूपमा मान्न सिकाएको छ। हामी कुनै धर्मलाई मान्दैनौँ, मारेका छैनौँ। हेर्नुहोस् न, तपाईँले हेर्नु, यत्रो वर्ष तपाईँ हेर्नुहोस्, हाम्रो नेपालमा चर्च पनि ठाउँ ठाउँमा खुलिएकै छ, मस्जिद पनि ठाउँ ठाउँमा खुलिएकै छ। 95% हिन्दू हुँदा पनि हामीले कहीँ विरोध गर्दैनौँ, न जग्गामा विरोध गर्छौँ, न उहाँको काममा, न उहाँको धर्म विरोध गर्छौँ। हामी विरोध गर्ने किनभने हामीलाई हाम्रो धर्मले के सिकाएको छ भनेदेखि हरेक धर्म समान छ, हरेक धर्मको भगवान्। हामी कृष्ण भगवान् मान्छौँ, राम भगवान् मान्छौँ, बुद्ध भगवान् मान्छौँ, भनेको हाम्रो भगवान्को त हरेक रूप हुन्छन् कि त्यो रूपमा एक भगवान् पनि त हाम्रो त्यही जिजस पनि हाम्रो एक भगवानै हुन्। मुस्लिम पनि त्यो मुस्लिमको अल्लाह पनि हाम्रो भगवान्, हाम्रो एक रूप हुन्। भनेको त्यो भगवान्को एक रूप हामी सबै भगवान्को रूप हामी एक मान्छौँ कि। यति बुझ्नु पऱ्यो हजुर कि सबै छ हामी, त्यही भएर हिन्दू महान छ। हाम्रो सनातन हिन्दू भनेको सबैभन्दा पुरानो धर्म जसले चाहिँ हरेक धर्मलाई सम्मान गर्न सिकाएको छ कि, बुझ्नुभयो नि? त्यही भएर मैले भने हाम्रो राजाले यो कुरा बुझ्नु भएको थियो त। राजा नेपालमा हुँदा त्यत्रो पुर्खा पुर्खा राजा पर्दै जमान, यो जमानादेखि नै हाम्रो नेपाल भनेको एकमात्र हिन्दू राष्ट्र हो। त्यो राजाको पालादेखि थियो। राजाले सम्मान दिएर हामीलाई 85% तिमी 95% हिन्दू छ भने हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर दिएको सम्मानमा राजा हिँड्नु बित्तिकै हिन्दू राष्ट्र पनि निकालिदिने त। त्यो हामीलाई राजा किन चाहियो भनेदेखि राजा हाम्रो धरोहर हो नि त, राजाले नै ल्याउने हो हिन्दू राष्ट्र। जुन इज्जत हामीलाई, जुन सम्मान हाम्रो धर्मलाई राजाले दिएको थियौँ, त्यो धर्म, त्यो राजा, त्यो संस्कृति, त्यो धर्म हामीलाई चाहियो। फेरि
कतिवटा संस्थाहरू छ अरे नेपालमा होइन, तपाईँ चाहिँ क्रिस्चियन भएपछि मात्रै जागिर खान पाउँछ, नत्र हिन्दू भए जागिर खान पाउँदैन, यस्तो संस्थाहरू पनि छन्। यस्तो संस्थाहरूको आवाज चाहिँ तपाईँहरू उठाउनुहुन्न?
मैले भने हजुरलाई यो भने बाबा तपाईँको आत्मामा भन्नु पर्यो हिन्दुत्व।
नेपालीहरू गरिब छ होइन, एउटा आश, एउटा लोभले पनि मान्छे फस्छ होइन, किन पेट भर्नलाई पनि मान्छेले एउटा तपाईँको जुन अब चुनावको कुरा गर्नुभयो होइन, एक छाक मासु भात खानलाई भए पनि तपाईँको 1000 रुपियाँले पनि एउटा भोट हालेको अवस्था छ होइन। यस्तैमा तपाईँको जागिर भन्ने कुरा त नेपालको धेरै ठुलो कुरा हो। अब तपाईँको मलेसियाको कुरा गर्नु, अब हामीले भोट दिनुहोस् मलेसियामा, के हामीलाई त्यसो गर्नु पऱ्यो भन्छन् जनताहरूले होइन। अब यसको बारेमा भन्छु कि तपाईँ क्रिस्चियन बन्नुहोस्, म तपाईँ जागिर लगाइदिन्छु भन्यो भने चाहिँ प्रायः चाहिँ हाम्रो नेपालको जनताहरू चाहिँ अब त्यो जागिरको आशले चाहिँ त्यतातिर जान नसक्ला भन्न सकिँदैन नि होइन। यसमा के भन्नुहुन्छ?
मैले भने जानुहोस्, जाने मान्छेले जान्छन्, त्यो गएको मान्छेलाई हामीले अफसोस मान्ने होइन, तर उहाँको मनमा त हिन्दुत्व हुन्छ। नाम मात्रै त्यहाँ गएर अल्लाह गर्ने, नाम मात्रै क्रिस्चियन भन्ने होला नि त। उहाँको खल्तीमा पेट पैसा हाल्ने, मनमा त राम छ नै, मनमा त शिवजी छन् होइन, किनभने उहाँको नामै सुन्नुहुन्छ विष्णु होइन, नामै सुन्नुहुन्छ राम श्याम। उहाँको नाम, उहाँ नाम हजुरको नाम के भन्दा मेरो नाम राम भन्छन्, अनि धर्म कुन भन्दा क्रिस्चियन भन्छन्। उहाँलाई आफ्नो नामसँग उहाँलाई लाज लाग्दैन होला नि त। त्यो नामले पनि उहाँलाई थाहा हुन्छ कि म हिन्दू हुँ हो कि भन्दा नाम, त्यो नामले पनि उहाँको मनमा थाहा छ कि उहाँको आत्मामा थाहा छ कि म हिन्दू नै हुँ। त्यही भएर उहाँ एकजना गएर होइन बिचरा छैन होला, लोभ दिन्छन्, खान्छन्, फेरि फर्किन्छन्। हिन्दूमा हामीलाई चाहिँ के भन्नु छ कि भने गएर खाएर सकाएर फेरि हिन्दूत्वमा फर्किँदा हामीलाई केही फरक पर्दैन। त्यस्तो कुरा चाहिँ म गर्छु कि जानुहोस्, तर धर्म त आफ्नो हो, आफ्नो आत्मालाई थाहा छ कि म हिन्दू नै हो भनेर त्यो गएर उहाँले खाइदिनुहोस् आइदिनुहोस् भन्छु म त। त्यो चाहिँ
होइन, त्यस्तो देखावटी कुराहरूमा गर्दाखेरि होइन, अब नेपाल तपाईँ हिन्दू राष्ट्र भन्नुहुन्छ, त्यसो अब अहिले जताततै तपाईँको चाहिँ अब धर्मको विरोध गर्दा हामीले सुहाउँदैन होइन, गर्नु पनि हुँदैन होइन। जुन तपाईँले कुरा राख्नु भएको छ, म चाहिँ तपाईँलाई अझ एक कुरा चाहिँ चुनावकै कुरा के, एउटा लोभ एउटा लालच होइन फस्छ क्या, यो चाहिँ अब यो हटाउने प्रवृत्ति हटाउने चाहिँ अब के प्रोसेस पनि चाल्छ होला नि त राप्रपाले, तपाईँहरूको प्रजातन्त्र पार्टीले।
यो त हामीले हरेक चुनाव हामी चाल्छौँ। हामी नै भन्छौँ, हामी के भन्छौँ कि तपाईँको लोभ लालचले तपाईँको एक भोट तपाईँले बेच्दा देश बेचिन्छ। तपाईँको एक भोटले हो यो। अहिले पनि त हजुरको के अरे कङ्ग्रेस, माओवादी, एमालेलाई अब पनि तपाईँले भोट दिएर जिताउनु भनेको हो, तपाईँले हिन्दू राष्ट्र सखाप गर्नु हो। उहाँ अब यसपछि तपाईँ राजा नल्याउनु हो, देशलाई अब देशलाई तपाईँले बेचिदिनु। अब एमसिसी पास गर्दा गर्दा भोलि एसपी के एसपी आइसक्यो, त्यो पनि पास गरिसक्यो भनेको गुठी विधेयक भनेको थाहा छ, गुठी विधेयक पनि उहाँले पास गर्नु भइसक्यो। हरेक चिज उहाँले चाहिँ देशको विरुद्धमा उनीहरू कङ्ग्रेस एमाले माओवादी लागिरहेछ भनेर हरेक जनतालाई थाहा भइसकेको छ। अब पनि नसुध्रे कहिले सुध्रिने जनता? अब पनि त्यही भोटको लागि जान्छ भनेदेखि अब देश बेचिन्छ। भोलि तपाईँ भोलि कहाँ गएर तपाईँको इन्डियन भइरहनु भएको हुन्छ, भोलि कहाँ गएर तपाईँ चाइनिज भइरहनु हुन्छ। आधी मान्छे चाइना, आधी मान्छे अब चाइनिज भएर हिँड्ने भयो। अब तपाईँले भोटमा चाहिँ लापरवाही गर्नुभयो भने होइन, किनभने अब चाहिँ यतिखेर भनेको त तपाईँले चाहिँ राप्रपालाई तपाईँले जिताउनु नै पर्छ, आफ्नो देशलाई बचाउनु नै पर्छ। यसरी भनेको तपाईँले नेपाललाई हिन्दू राष्ट्रमा फर्काउनु नै पर्छ, राजासहित प्रजातन्त्र हामीले ल्याउनु नै पर्छ। यो चाहिँ सबैजना जनताले थाहा पाउनुपर्ने कुरा हो। यसपछि हामीसँग अब अर्को अप्सनै छैन कि देशलाई बेच्न दिनुहोस् कि देशलाई अब सबैजना हाम्रो युवाहरूलाई सबैलाई के अरे उसलाई खाडीमा पठाइदिनुहोस्। यहाँ त यहाँ देख्नु भएको छ हजुरले, हजुर प्रधानमन्त्री श्रीमतीसम्म त हामी त खाडीमा जानुहोस्, मलेसियामा जा 5 वटा बाँकी छ मसँग भन्ने छन् भनेदेखि उहाँले देशको विचार युवाहरूलाई उहाँले नेपाल स्वराज्य गर्न सक्नुहुन्छ त?
उहाँले चाहिँ एउटा सरकार, एउटा पार्टी, एउटा कार्यकर्ता आफ्नो बचाउनलाई भने त्यो भाषा बोलिराख्नु भएको होला नि होइन। एउटै पार्टी तपाईँहरू चाहिँ राप्रपाले के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एक्लैले तपाईँहरूले चाहिँ युद्ध गर्दा एउटाले सडकमा आउँदाखेरि चाहिँ यो कुरा सम्भव हुन्छ होला त?
हामी त लागिरहेको छौँ, यत्रो वर्ष भयो लाग्यो, अझ पनि लाग्नेछ। जबसम्म हाम्रो एजेन्डा पास हुन्छ तबसम्म हामी मरेर लाग्नेछौँ होइन। हाम्रो म जस्तो त कार्यकर्ता हामी सबै उस्तै हौँ कि जति पनि राप्रपामा कार्यकर्ताहरू छन्, जति पनि हजुरको यो चुनावमा उठ्नेवाला छन्, सबैको मनमा आत्मामा हिन्दुत्व र मनमा राजा र के अरे हाम्रो यो धर्म भएको हुन्छ। अब यसरी हजुरले मान्छेले चुन्नुपर्ने बेला भयो कि हजुरले यतिखेर चुन्ने भनेको तपाईँले राजा कसरी ल्याउने, धर्म कसरी बचाउने, नेपाल हिन्दू राष्ट्र कसरी बनाउने, अब त्योतिर लाग्नु पऱ्यो नि हामी त होइन भन्नु त। यतिखेर पनि तपाईँले अरू पार्टीलाई तपाईँले माया गर्नु, अरू पार्टीलाई तपाईँले के अरे भोट बेचेर आफ्नो दिनु भनेको त त्यो त ठुलो घात हो नि त्यसको लागि होइन भन्नु त। त्यो अब पैसाको लागि तपाईँले देश बेच्नुहुन्छ भने हामीले भन्नु केही छैन, तर यसमा राप्रपा दिनु भने राप्रपामा कुनै पनि एक पनि व्यक्तिमा पनि तपाईँको भ्रष्ट कोही निस्किँदैन। यति चाहिँ म दाबी गर्छु भने धेरै पार्टी छन्, मलाई कति पार्टीले बनाउँछन् म जान्न त, किनभनेदेखि मेरो आत्मामा धर्म छ, मेरो आत्मामा राजा छ, मेरो आत्मामा चाहिँ यो देशप्रति माया छ। म भ्रष्टाचार कहिले गर्दिनँ। म जस्तो हरेक राष्ट्रपति यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको हरेक व्यक्तिमा यो चिजले भरेको हुन्छ कि जहाँ आस्था, धर्म र माया हुन्छ।
जाँदै जाँदै अब तपाईँले चाहिँ अब आउने चुनाव मङ्सिर 4 गतेको होइन गरिदिन्छौँ गरिदिन्छौँ भन्छन्, जब कुर्सी सम्हाल्छन् त्यसपछि मान्छेलाई चिन्दैन होइन। अब राप्रपाले यो गरिदिनु भएन कि अब तपाईँहरू अब जनता मतदाताहरूले के भन्नुहुन्छ कि तपाईँ अब हामी यो गरिदिन्छौँ उसो गरिदिन्छौँ भन्नुभन्दा पनि तपाईँहरू अब हामी मङ्सिर 4 गते तपाईँहरू घर दैलो कार्यक्रम आउँदैछौँ होइन, यसको लागि तपाईँहरू चाहिँ जनतालाई के छ, तपाईँको यस्तो यस्तो गरिदिनु केही छ?
होइन, यसपालिको चुनाव चाहिँ मैले यो स्थानीय चुनाव होइन, फर्स्टमा यो स्थानीय चुनावमा भए म तपाईँको घर दैलोमा आउँथेँ, म तपाईँको घर दैलोमा के गर्थेँ भन्ने त्यो मेरो त्यो हाम्रो अर्को बाचाबन्धन हुन्थ्यो जनतामाथि। यो पालि मङ्सिर यो 4 गते चुनाव भनेको देश बनाउनको लागि जाने चुनाव हो। संसदीय चुनावमा गएर हाम्रो नेताहरूले आफ्नो देशप्रति, आफ्नो धर्मप्रति, आफ्नो राजाप्रति बोल्ने बेला हो। यतिखेर यो बोल्नको लागि तपाईँको आवाज तपाईँ संसदमा पठाउन सक्नुहुन्न भने यो जस्तो यो देशको लागि घात अब यसपछि के पनि नहोला भन्न चाहन्छु। यो यस्तो मङ्सिर 4 गते चुनाव पुरा देशको लागि इम्पोर्टेन्ट छ। यतिखेर कि आर कि पार भन्ने बेला भएको छ हाम्रो, कि देश अगाडि बढ्छ कि देश बेचिन्छ। अब यो कुरा जनताको हातमा। तपाईँ आफ्नो देशलाई बचाउन चाहनुहुन्छ हाम्रो राप्रपालाई भोट दिएर, या चाहिँ तपाईँ आफ्नो देशलाई चाहिँ अब आफूभित्र आफूलाई मनमा मारेर अनि देशलाई बेचेर आफू पनि अर्को देशको नागरिक हुन चाहनुहुन्छ। त्यो चाहिँ अब जनताको हातमा छ। आफ्नो देशलाई बचाउनुहुन्छ या चाहिँ अब मार्नुहुन्छ भन्ने कुरा होइन। त्यो भएर म जनतालाई के भन्न चाहन्छु भने एकचोटि दिनुहोस्, एकचोटि भोट दिनुहोस्, एकचोटि भोट दिएर हेर्नुहोस् राप्रपालाई पनि। अब तपाईँले माओवादी, एमाले, माओवादी जस्तो जो जङ्गलमा यत्रो वर्ष युद्ध गरेर मान्छे मारेर आएकोलाई तपाईँले भोट दिएर पहिलो पार्टी बनाएर उहाँलाई प्रधानमन्त्री बनाएर पहिलो पार्टी बनाएर अगाडि लान सक्नु, जनताको त्यति पावर छ भनेपछि त्यो पनि गर्छ कि भन्ने आश हो नि, होइन? कङ्ग्रेस एमाले हेरे अब माओवादी भनेर आश हो नि भने अब कङ्ग्रेस एमाले माओवादीले हेरे अब राप्रपा भन्ने आश छ कि? त्यो आश चाहिँ नमार्नु भन्छु जनतालाई म। त्यो एक आश, अब यो एक आश हो। सबै दललाई त हेऱ्यौँ हामीले, अब एकचोटि राप्रपालाई एकचोटि हेरेर देख्नु र यो पाला हेर्दाखेरि राप्रपाले कहिले पनि निराश पार्ने छैन, कहिले पनि मन दुखाउने छैन, जनताको भावलाई बुझ्नेछ। किनभने हरेक जनताको मनमा छ राज संस्था हुनुपर्छ, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ र देशमा भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा हरेक जनताको मनमा छ। यो आवाज उठाउने एकमात्र पार्टी चाहिँ जुन हो राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी। योभन्दा अरू कुनै पनि पार्टी, किन सबै पार्टी भ्रष्ट छन्, हरेक पार्टीले भ्रष्ट गरे।